मोहन्याल गाउँपालिका कैलाली जिल्लाको पहाडी क्षेत्रमा अवस्थित दुर्गम गाउँपालिका भन्दा फरक पर्दैन। कैलालीलाई सुविधा सम्पन्न जिल्लाको रूपमा चिनिए पनि मोहन्याल गाउँपालिका एउटा यस्तो गाउँपालिका हो जो अति विकट स्थानमा रहेको दुर्गम गाउँपालिका पनि हो। यो गाउँपालिकाको सिमाना पूर्वमा सुर्खेत, पश्चिममा चुरे गाउँपालिका, उत्तरमा डोटीसँग जोडिएको छ। शिक्षा, स्वास्थ्य, यातायात लगायत विकासका पूर्वाधारहरूको पर्याप्त संरचना नभइसकेको यस पालिकामा 2082 साल ज्येष्ठ महिना 23 गते मात्रै कार्यालयमा विद्युत पुगेको छ। दुर्गम गाउँ बस्तीलाई सुगम बनाउने भनेकै सडक, खानेपानी, शिक्षा, स्वास्थ्य र सञ्चार हुन्। यी तीनवटै सुविधाबाट वञ्चित मोहन्यालवासीले वर्षौंदेखि कष्टकर जीवन बिताइरहेका छन्।
नेपाली काङ्ग्रेस र माओवादीको गठबन्धन, माओवादी केन्द्रको गठबन्धनबाट उहाँलाई चुनाव जितायौँ। गाउँपालिकाको केन्द्रको बारेमा अस्थायी भवन टहराहरू हिजो 2080 असार 10 गते गाउँपालिका विषयमा धेरै लफडा भएर हामी 3 दिन हिँडेर पर्ने व्यक्तिभित्र म पनि पर्छु। त्यति बेला हामीले कत्रो सङ्घर्ष गर्यो, तर कहिले राख्छ, कहिले चोसेगाडा, कहिले त्यस्तो पनि भयो। त्यो हुनाले अबको गाउँपालिका थायी अस्थायी कार्यालय थियो, अब थायी कसरी बनाउने हो, थायी कार्यालय सोल टेस्टिङ पनि भयो, त्यो कसरी बनाउन सक्ने हो। अब अध्यक्षज्यूबाट भोलिको दिनमा यो गाउँपालिका कार्यालय छिटै न छिटै बनोस् र थायी कार्यालय बनोस्। यहाँका सेवा सुविधा जस्तै सुर्खेतमा हिजो त झोले गाउँपालिका थियो पहिला 74 भन्दा अगाडि, तर अहिले हाम्रो कार्यालय यहाँ खिमेडीबाट चल्न पाएको थियो। उहाँकोमा गाउँपालिका अध्यक्षज्यूलाई धन्यवाद छ।
हुन्छ हुन्छ,
उहाँले त्यो प्रशासनको कुरा पनि
तपाईँको प्रश्न थायी कार्यालय चाहियो भन्ने रहेछ। हुन्छ हुन्छ हुन्छ, धन्यवाद।
थायी कार्यालय चाहियो।
तराईदेखि गाउँपालिकाको सदरमुकाम खिमडी जोड्ने सडक त वर्षमा 7 महिना मात्रै चल्छ। झन भित्री सडक त वर्षमा 4 महिना मात्रै सञ्चालन हुने गरेको छ। सडक नहुँदा बिरामीलाई सहजै अस्पताल लैजान तथा गाउँमा दैनिक उपभोग्य सामान खरिद गरी ल्याउन कठिन हुने गरेको छ। गतिला सडक नहुँदा गाउँमा नियमित सवारी साधन चल्न सकेका छैनन्, जसले गर्दा सामान ल्याउनका लागि पनि गाडी तथा ट्र्याक्टर नै बुकिङ गर्नुपर्ने अवस्था छ।
626.95 वर्ग किलोमिटर रहेको मोहन्याल गाउँपालिका हामी 22,000को मात्रै मात्रामा जनसङ्ख्या छ, छरिएको बस्ती छ। विकासमा थोरै पैसाले केही पनि हुँदैन, हाम्रो पालिकाको मात्रै थोरै बजेटले केही पनि हुँदैन, त्यही पनि हामी लागिरहेका छौँ र यसमा सङ्घीय सरकारले ध्यान नदिएसम्म केही हुन सक्दैन जस्तो मलाई लाग्छ। र अहिले म भन्दैछु, हामीले हाम्रा बाटाहरू झन्डै झन्डै हाम्रा 7वटा तराई पहाड जोड्ने सडकहरू छन्, अनि एउटा चाहिँ चुरे चुरेकोमा जोड्ने एउटा सडक राजकाडा चोसेकाडा बडीखर्क हुँदै उता कटुजे जोड्ने सडक छ। एउटा हामीले चिसापानीदेखि सोल्टा सोल्टा हुँदै खिमडी भएर हामीले त्यसलाई बिर्खेत जोड्ने एउटा सडक हामीले ट्र्याक ओपन गरिसकेका छौँ। तर हामीले ट्र्याक त ओपन गऱ्यौँ, तर ठुलो बजेट नआइकन सङ्घीय सरकारले नै र प्रदेश सरकारले चाहिँ बनाउन बजेट विनियोजन नगरेर त्यो सडकलाई कालोपत्रे बनाउन सकिँदैन। हाम्रो यो भूगोलमा त्यस्ता सयौँ त्यस्ता खोला छन् जहाँ पक्की पुल आवश्यक छ, ती पुल बनाउनको लागि पनि स्थानीय सरकारको बजेटले भ्याउँदैन। त्यो भएर म यहाँहरू मार्फत पनि अनुरोध गर्न चाहन्छु, सङ्घीय सरकारलाई पनि अवगत होस्, किनकि मोहन्याल गाउँपालिका पनि यो देशभित्रको एउटा अङ्ग हो, यही देशको एउटा चाहिँ यहाँका जनता पनि यही देशका नागरिक हुन्, उनीहरूलाई पनि सुविधा चाहिन्छ भन्ने तरिकाले चाहिँ लाग्दिनुपर्छ जस्तो लाग्छ।
मोहन्याल गाउँपालिकामा प्रमुख प्रशासकीय अधिकृत रूपेश कुमार शर्मा बरालले पालिकाको विकासका लागि सबै जनप्रतिनिधि कर्मचारीहरूसँग मिलेर सहमति सहकार्यका आधारमा काम गरिरहेको बताएका छन्।
स्थानीय तह भनेको साइमल्टेनियसली जनप्रतिनिधि प्लस प्रशासनिक संरचना सँगसँगै जाने हुनाले हामी जनप्रतिनिधि लगायत हाम्रो सेक्टरमा एकदमै राम्रो खालको के अरे अन्डरस्ट्यान्डिङ छ। हामीले एक रथका दुई पाखुरा हिँडे जस्तै हामीले अहिलेसम्म चाहिँ काम गरिरहेका छौँ। त्यस्तो खालको कुनै पनि किसिमको चाहिँ मिसअन्डरस्ट्यान्डिङ आउने, कन्ट्राडिक्सन आउने कुरो चाहिँ अहिलेसम्म देखिएको छैन। र पछिल्लो को जो घटनाक्रमको जिकिर गर्नुभयो त्यो थोरै मिसअन्डरस्ट्यान्डिङ भएकै हो र त्यो तत्कालै सर्ट आउट भइसकेको छ।
मोहन्याल गाउँपालिकामा सडकको ट्र्याक त खोलियो, तर स्तरोन्नति नहुँदा सहजै यात्रा गर्न असहज छ। नेपाल टेलिकमको मात्रै सञ्चार सेवा रहेको मोहन्याल गाउँपालिकाका सबै बस्तीमा फोनै लाग्दैन। गाउँपालिकाको सदरमुकाम खिमडी नै सञ्चारको पहुँचबाट बाहिर छ। न्यूज 24 टेलिभिजनका लागि कैलालीबाट टिभी जर्नलिस्ट सुशील ढुङ्गाना र निराजन परियारको रिपोर्ट।